तपाईँ हेर्दै हुनुहुन्छ हामी सबैलाई समेट्ने सबैको टिभी।
सशस्त्रका जवानले बचाए खुदोको ट्यांकीमा फसेका युवकको ज्यान। बहादुर त्यो होइन जो डराउँदैन, बहादुर त्यो हो जो डरका बावजुद पनि अघि बढ्न सक्छ। संसारमा यस्ता व्यक्ति थोरै हुन्छन् जो आफैलाई दाउमा राखेर दोस्रो व्यक्तिको लागि कठोरता र साहसीका साथ अरूको हितको काम गर्छन्। खुशी कुन शब्दमा व्यक्त गर्ने, जहाँ यसै जगत भरको शब्दहरू जम्मा गरेर सुजनको प्रशंसा गरे पनि कम हुन्छ। बहादुर त्यो होइन जो डराउँदैन, बहादुर त्यो हो जो डरका बावजुद पनि अघि बढ्न सक्छ। हो, यही भनाइलाई आफ्नो जीवनको हरेक पल आत्मसात गर्दै अगाडि बढ्दैछन् सशस्त्र प्रहरी बल नेपाल नं. 15 गण हेड क्वार्टर काभ्रेमा कार्यरत सशस्त्र प्रहरी जवान सुजन ढकालको साहसको कारण काभ्रेको एक युवकको ज्यान बच्न सफल भएको छ।
Everything you know is in your mind.
मन्दन देउपुर नगरपालिका 6 सिपाघाटमा 30 वर्ष अघि जन्मेका ढकालको एपीएफमा भर्ना भई देश सेवामा लागेको 9 वर्ष बितिसकेको बताए। यसैबीच उनले दर्जनौं विपदहरूमा प्रत्यक्ष सहभागी भई काम गरी केही व्यक्तिहरूलाई पूर्ण जीवन बनाएको उनले बताए। केही व्यक्तिको शव परिवारलाई बुझाइसकेका छन्। काभ्रे जिल्लामा 2075 सालबाट आएको सो गणले करिब 3 दर्जन भन्दा बढी काभ्रेलीको प्रत्यक्ष विपदमा पर्दा उद्धार कार्य गरिसकेका छन्। गत 6 गते दिउँसो बनेपा चाडो बाटो नजिकै रहेको 2078 साउन महिनाबाट मात्रै सञ्चालनमा आएको सेती देवी एग्रोटेक उद्योगको अन्डरग्राउन्डमा रहेको 18,000 लिटर क्षमताको ट्याङ्कीबाट पशु आहारा बनाउन प्रयोग गरिने खुदो निकाल्न पसेका कामदार राजु गौतम अक्सिजन कमी भएपछि त्यहाँ फसेका उनलाई निकाल्न उद्योग मालिक उद्धव चौलागाईले गौतमलाई त निकाले, तर सो ट्याङ्कीमा अक्सिजनको मात्रा शून्य र खुदोको गन्धकको कारण बेहोस हुन पुगे। त्यसै लगत्तै उक्त उद्योगमा काम गर्ने कामदारहरूले स्थानीयहरूलाई सो चौलागाईलाई फसिरहेको बताए र सो सूचना बनेपा स्थित चाडो बाटो चोकमा ड्युटी गरिरहेका सशस्त्र प्रहरी बललाई निशान वैद्य र हरि कर्मचारीले खबर गरे। सोही खबरको आधारमा टोलीका कमान्डर सशस्त्र प्रहरी नायब निरीक्षक निर्बहादुर माझी र मुख्य उद्धारकर्ता सप्रस सुजन ढकाल सहित आधा दर्जन प्रहरी र 2 दर्जन स्थानीयहरूले उनलाई निकाल्न हर प्रयास गरिरहे। जति बेला चौलागाई फसेको 24 मिनट बितिसकेको थियो। त्यसैबीच मुख्य उद्धारकर्ता बहादुर प्रहरी जवान सुजन ढकाल समयमा भित्र छिरे र पटक पटकको प्रयासपछि फसेका चौलागाईलाई निकालियो। उनी बेहोस अवस्थामा अनुहार बाहेकको सबै भाग खुदोले भिजेको अवस्थामा थिए।
ध्यान देन भिडियोमा।
खुट्टामा ताने, खुट्टामा, खुट्टामा।
जिउँदैछ मान्छे। गाडी गाडी गाडी
गाडी गाडी गाडी
गाडी गाडी गाडी सामान सामान जिउँदैछ भने मान्छे होइन।
ए खोल्नु न, खोल्नु।
त्यो कानको भित्र गइसक्यो।
लिएर जानु।
निसासिन्छ कि नलगाऊ?
उनी फसेपछि उनका उद्योगी सहयोद्धा सुमन चौलागाईले केही बेरमै बनेपा नजिकै शिर मेमोरियल अस्पतालमा पुर्याए। अस्पतालमा पुर्याएको उद्धवलाई इमर्जेन्सी वार्डमा रहेका डाक्टरहरूले अक्सिजन लगाइदिए। त्यसपछि लुगाहरू सफा गरेर उपचारको सुरुवात गरे। अथक प्रयासपछि चौलागाई होसमा आए।
मैले शिर मेमोरियल अस्पतालको बेडमा म आफूलाई पाएँ। अब यसको लागि सरहरू यहाँ काम गर्ने भाइहरूले समयमै बाहिर हिँड्ने बटुवादेखि वरिपरिका कलेक्सन यहाँ वरिपरि भएका छरछिमेकीलाई चाहिँ समयमा खबर पुगेका कारणले गर्दाखेरि चाहिँ सशस्त्र प्रहरीको टोली पनि राउन्डमा चाल्दो बाटोमा अन टाइम भएको कारणले गर्दाखेरि त्यहाँबाट यहाँ आएर चाहिँ मलाई रेस्क्यु गर्नुभयो भन्ने कुरा मैले सिसिटिभी क्यामेराको फुटेज, त्यस पछाडि बनिएको भिडियो, त्यसले चाहिँ मैले गरेँ, जानकारी पाएँ।
यो घटना हेर्दा कतै प्रहरीले डेमो देखाए जस्तो देखिए पनि गत 6 गते दिउँसोको यथार्थ घटना हो। उद्धारकर्ता सुजन भन्छन्, यो हाम्रो कर्तव्य पनि हो। हामी मानिसको अन्तिम समयसम्म पनि आशा जगाउने काम गरिरहनेछौँ। डरसँग हामीले सम्झौता गर्छौँ र त्यस्तो सफलता प्राप्त गर्न सक्दछौँ। यसमा सबैजनाको भूमिका उत्तिकै महत्त्वपूर्ण छ। समयमा नै सूचना गरी उद्धार गरी अस्पताल पठाउन सकेको कारण उनको पूर्ण जीवन प्राप्त भएको स्थानीयहरू बताए।
त्यसरी आत्तिँदै आएको थिएँ म। त्यसपछि बाहिर ठ्याक्कै यहाँबाट बाहिर निकाल्नु भएको थियो, त्यहाँ अगाडि आइपुगेको थिएँ। मलाई त एकदम त्यो कि ज्वरो आएको जस्तो फिल होइन, एकदम काम छुटिरहेको थियो निकाल्दाखेरि। अनि त्यसपछि गाडीमा राख्यो, गाडीमा राखेर हस्पिटल लगेपछि आधी घन्टापछि चाहिँ अनि अलि राम्रोसँग बोलेपछि चाहिँ अलिकति आश लागेर आएको थियो।
यसैबीच गत 7 गते अस्पतालबाट घर फर्किएका चौलागाईले आफूमाथि गरेको उपकारको बदलामा आफू सशस्त्र प्रहरी बलको टिम, स्थानीय र अस्पतालप्रति जीवनभर ऋणी रहेको भन्दै भावुक हुँदै विशेष भूमिकामा रहनुहुने सुजन अस्पतालका कर्मचारी, सूचना दिने सूचकहरू साथै सबै उद्धारकर्ताहरूलाई भगवानको उपनामले पुकारेका छन्। उनले घटनाबारे भने म त्यो ट्याङ्कीमा छिरेपछि के के भयो थाहा पाइन। मैले आफैलाई गुमाइसकेको ठानेको थिएँ, तर म अचानक अस्पतालमा पाएँ। यो तपाईहरू सबैको कृपा दृष्टिले पाएको उपहार स्वरूपको नयाँ जीवन हो।
मैले मेरो सामाजिक सञ्जाल फेसबुकमा पनि मैले पोस्ट आएको छु। मेरो यो दोस्रो जीवन हो। यो मेरो दोस्रो जीवनको लागि कन्ट्रिब्युसन गर्नुहुने यहाँका प्रथम त यहाँका कामदारहरू जसले समयमै बाहिर पब्लिकलाई चाहिँ यस्तो भयो घटना भनेर जानकारी गराउनु भयो। त्यस पछाडि यहाँको वरिपरिको पब्लिक उनीहरूले के गर्ने भन्ने प्रयास गर्नुभयो। उहाँले प्रयास गर्दा गर्दै उहाँले नसके पछाडि अनि प्रहरी कहाँ यो खबर पुग्यो। प्रहरीले अन टाइम आएर रेस्क्यु गर्नुभयो। उहाँहरूलाई सबैलाई मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु। म उहाँहरू सबैप्रति म ऋणी छु भनेर भन्न चाहन्छु।
सिन्धुली, रामेछाप र काभ्रे जिल्ला हेर्दै आएको सशस्त्र प्रहरी बलको टोलीका कमान्डर निरबहादुर माझी भने जिल्लाको विभिन्न ठाउँमा एपीएफको डिजास्टर म्यानेजमेन्टको टोलीले ड्युटी गरिरहेको र केही विपद र आपत परे 1114 टोल फ्री नम्बर मार्फत र नजिकै एपीएफ देखिहाले पनि घटना दुर्घटनाबारे रेस्क्युको लागि जानकारी गराउन सक्ने र प्रहरी तथा आर्मीहरूले जस्तै आफूहरूले पनि जनमानसहरूमा विपदमा परेको बेला उद्धार गर्दै आएको माझीले बताए। माझीले गत 6 गतेको घटनामा ठूलो दुर्घटना हुनबाट टार्न सकेकोमा सबैमा धन्यवाद दिँदै यसरी कतै घटना या दुर्घटना भइहाले तुरन्त खबर गरी सम्बन्धित निकायहरूमा पुर्याउन अनुरोध समेत गरेका छन्। उनले भने, सही सूचना समयमा नै पुर्याउन सकिए ठूलो दुर्घटना पनि टार्न सकिन्छ भन्ने कुराको यो उदाहरण पनि हो।
गाह्रो भयो सर त्यहाँ जान तल बस्न त झन् सक्दैन सक्ने हो। मैले त आफ्नो सासै रोकेर जति समय त्यहाँ बस्छु, अब यो ग्यासले गर्दै असर हो कि त्यो भएर सासै रोकेर बसेर अनि एकदम छिटो काम गरेर निक्लेँ। निक्लिँदाखेरि म भिडियोमा देख्न सक्नुहुन्छ, पुरै मेरो अड्किरहेको छ, यहाँ अहिले हात पनि यहाँ दुखिरहेको छ, पुरै यो एकदम थिचिएको, त्यहाँ निक्लिनै गाह्रो भयो, तान्नु भएको छ माथिबाट। पहिले त अझै सहिलो भएको थियो, हातमा त्यो चिल्लो पनि लाग्यो, अनि यहाँ समाउनै अप्ठ्यारो भयो। जिआई पाइप छ त्यहाँ, यही जिआई पाइप हो। हामी त अब पहिलेदेखि नै यस्तो काम गरिरहेको हो। यहाँ काभ्रेमा नि दुई चारवटा तिन चारवटै घटना भइसक्यो यही सालमा नि, त्यसमा नि गरेको हामीले। अस्ति दोलालघाट पनि एउटा चाहिँ आत्महत्या गर्न गएको महिलालाई उद्धार गऱ्यौँ त्यहाँ पनि। र अस्ति यता यो भगुनी विषयभन्दा माथि बुच्चाकोट भन्ने ठाउँमा त्यहाँ पनि चाहिँ सुमो दुर्घटना त्यहाँ पनि उद्धार गरियो। हामीले गरिरहन्छौँ, हाम्रो कामै हो भन्नु।
अब सशस्त्र प्रहरी बल नेपाल जुन अहिले जनमानसमा त्यति अब भनौँ न, हुन त यो पछि नै स्थापना भएको सङ्गठन हो। त्यसमा पनि अहिले अब जस्तै हजुरको जस्तै विगत 2072 सालको भूकम्प भयो र त्योभन्दा अगाडि अथवा पछाडिका दिनहरूमा पनि सशस्त्र प्रहरी बलले उत्कृष्ट कार्य गरिरहेको छ, अन्य सुरक्षा फौज जस्तै नेपाल प्रहरी, नेपाल आर्मी जस्तै। र अनि अब मैले अब जनमानस अथवा काभ्रे जिल्लाका सम्पूर्ण जिल्लावासी प्लस अब अन्य अब नेपाल अधिराज्यभरका जुन अब हुनुहुन्छ नेपाली दाजुभाइ जस्तै आमा बुवा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुहुन्छ भने जति पनि चाहिँ अन्य सुरक्षा फौजलाई जसरी तपाईँहरूले खबर गर्नुहुन्छ, अब जस्तै यस फलाना ठाउँमा यस्तो भयो, कुनै दुर्घटना पर्ला, विभिन्न भइपरि आउला, त्यसरी नै हाम्रो सशस्त्र प्रहरी बल नेपालका जुन अब सपर्कहरू हामी अब कुनै ठाउँमा ड्युटी खटेको हुन्छौँ, कुनै ठाउँमा अब ड्युटी स्ट्यान्डबाई बसेको हुन्छौँ, उहाँहरूले चाहिँ अब तपाईँहरूले चाहिँ नेपाल प्रहरीलाई नै खबर गरेको सरह नै सशस्त्र प्रहरी बललाई पनि तपाईँले खबर गर्नुभयो हुन्छ। त्यो निधकको रूपमा हामी त्यसको लागि अब अन्य सुरक्षा फौज जस्तै हामी जान तयार छौँ, गरिरहेको राखेको छौँ र जान तयार छौँ। र तपाईँले अझै पनि अब यो मैले बताउनु अघि नै बताइसकेँ, अझै पनि टोल फ्री नम्बर 1114 र काभ्रे जिल्लाको लागि 9851272075, 9851272075मा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ।